अनि साथीहरू, अनि स्वागत छ तपाईँहरूलाई मेरो काइँलीको संसार युट्युब च्यानलमा। हेर्नुहोस् है, हामी चाहिँ नातिनी र म, अर्को उपाय केही पनि छैन। अनि मेरो नातिनी चाहिँ यहाँ यी कुर्सी लिएर आइसक्यो। मैले जे काम गरे पनि ऊ चाहिँ कुर्सी लिएर आइहाल्छ। यी चढ्दैछ यी कुर्सीमा। अनि हामीले चाहिँ यहाँनिर ओरेन्ज कट गरेको छ। Say hi.
Hi.
Okay, one by one. अनि हामी चाहिँ यो बाहिर हामी party
Hi guys, we have my orange.
And हामीले चाहिँ गएर पार्टी गर्नुपर्ने।
Outside.
मेरो नातिनी कसरी खुसी हुन्छ। अब भिडियो पनि यत्तिकै मैले जे छ त्यही बनाउँदैछु है साथीहरू। अनि हेर्नु होला, अब हामी बाहिर गएर आज चाहिँ fruit party, yeah, today is fruit party.
Yeah.
So we gonna outside, okay.
Don't forget.
ल साथीहरू, बाहिर भेटौँ है त हामी टेबलमा। हेर्नु साथीहरू, माथि चढ्छ चढ्छ अनि हेल्प मी अरे, टेक मी डाउन भन्दैछ। अनि सो साथीहरू, मैले चाहिँ उसलाई बाहिर निकालिसकेँ। अनि यो कुर्सी पनि म लाँदैछु। यस्तै छ। अनि अब मम्मी ड्याडी काममा गएको छ, मैले भिडियो बनाउने चान्स पनि छैन। सो साथीहरू, मैले चाहिँ यसरी नै भिडियो बनाउँदैछु। अब उसलाई खुसी पार्ने कामहरू मात्रै। साथीहरू, हामी चाहिँ बाहिर निस्क्यौँ है। मैले चाहिँ यो खोल्दा ओर्दा टाइम लाग्यो। अनि यहाँबाट बाहिर निस्क्यौँ। अब उसको खुसीकै लागि मात्रै हो यहाँनिर। अब यहाँ टेबल कुर्सी पनि लडेर हावाले कहाँ कहाँ लडाएको छ, मिलाउनु पर्ने छ है साथीहरू। ल है त। ल साथीहरू, हाम्रो चाहिँ ठाउँ पनि मिलिसक्यो। मेरो नातिनी पनि ऊ त्यहाँ यसरी गर्दैछ। अब हामी चाहिँ पार्टी गर्नु भयौँ यहाँनिर है त। ल साथीहरू, हामी चाहिँ यहाँ बसेर होइन, अब पार्टी गर्नु अरे, खुसी हुन्छ, त्यही भएर पार्टी गर्दैछौँ। अब भिडियो बनाउने केही पनि चान्स पनि नभएर यो पनि मेरो भिडियो है त साथीहरू, मेरो कन्टेन्ट है। ल के भन्ने साथीहरू, अब गुड मर्निङ। अहिले चाहिँ यहाँनिर 10 बजेको टाइम हो। अनि मेरो छोरीहरू सबैजना गएको कारणले अब यसलाई भुलाउनको लागि मैले चाहिँ यसरी के के गर्नुपर्ने हुन्छ उसलाई खुसी पार्नको निम्ति। ऊ खाँदैछ है त साथीहरू। कहीँ जाने केही मौका नपाएपछि यसरी भए पनि भिडियो बनाउने प्रयोजना छ। ऊ म पनि गर्छु हाई भन्छ अनि गर्दैछ है साथीहरू। बिहानै हामीले चाहिँ खाजापानी खाइसक्यौँ। अनि मेरो छोरी बाहिर उसको ड्युटीतिर गयो। अनि हामी दुईजना चाहिँ यहाँ बसेर पार्टी गर्दैछौँ। फ्रुट पार्टी गर्ने ममा भन्यो। अनि विशेष गरी उसलाई खुसी पार्नलाई हो। I can sit here, your side, both we are fitting here. Okay, we both, you see having. Okay, you have fun or not?
Yeah.
Good. अरू के गर्नु त साथीहरू, यस्तै छ है मेरो काइँलीको संसारमा। कुनै पनि भिडियोहरू मेरो यस्तै मात्रै भन्छ। के गर्नु, अरूमा चाहिँ नल्याउ नातिनीलाई भन्छु, अरूमा पनि सुई सुई घुसी त हाल्छ, के गर्ने होला। You happy? You having very much fun? Okay. Say thank you. You love mama?
And
She love me so much. You are very happy, yeah?
Yeah. Happy too. Sometimes my boom boom is happy too.
Boom boom also happy? मलाई चाहिँ बुम बुम भन्छ, उसलाई चाहिँ दोदो हो के। ऊ दोदो, म बुम बुम। अनि त्यहाँबाट मलाई boom boom, sometimes boom boom, my boom boom also happy अरे के। मलाई बुम बुम ह्याप्पी अरे, ऊ दोदो अरे क्या। नाम राखेको उसैले, म बुम बुम, ऊ दोदो। बच्चासँग बच्चा हुनु परेको छ है बुढेसकालमा, 57 वर्षको बुढी। हेर्नुहोस् साथीहरू, यस्तै छ। अब टाइम जसरी उताउति हुन्छ त्यसै गरी कन्टेन्ट पनि निकाल्दैछु। के गर्नु साथीहरू, हेरिदिनु होला। यसरी दुःख गरेर नानीसँग गर्दै बसेको भए पनि मैले बनाउँछु। मेरो गार्डनहरू पनि राम्रोसँग मैले काम गर्नु पनि पाएको छैन। हेर्नु साथीहरू, यस्तो हरियो छ, बाहिर बसेर कति राम्रो देखिन्छ। जेस पहिला गजागुङ्गा यो भत्ताभुङ्गे उनीहरूको जेस करे सवारीलाई मैले अलिकति त राम्रै गरेको नि है साथीहरू, नढाँटी भन्नुहोस् है मलाई कमेन्ट, अलिकति भए पनि म खुसी हुन्छु नि त। मेरो छोराछोरीहरू त के भन्छ भने, मेरो छोरीहरू त राम्रो अलिकति पलाइरहेको ऊ देख्यो भने चाहिँ मैले यो गरेको भन्छ, अनि बिग्रेको ठाउँमा गएर देखायो भने चाहिँ ए त्यस्तै हो क्या, काम नहुँदैन मम्मी, अब आफ्नो कामले गर्दा के भन्छ, स्वीकार्दैन क्या, कस्तो खालको छ भनेको। उनीहरूको बाउलेको गार्डन थियो, अहिले कस्तो राम्रो बनाइदिएको छु, त्यही पनि तर देखिँदैन यस्तो ठाउँमा। आफ्नै प्रशंसा आफैले गरिरहेको छु, सुनिदिनु होला। लिपस्टिक लाउनु नजान्ने मान्छेले खाएपछि यस्तो हुन्छ है साथीहरू। मेरो नातिनीले मलाई त यसरी म बसेको त
Standing like a chicken.
Yeah. I'm like a chicken. Then you? You monkey? You cheeky monkey? म त चिकन जस्तो बस्यो अरे क्या यहाँ, चिकन जस्तो देख्यो भन्दैछ। हेर्नु त साथी, हँसाउँछ मेरो नातिनीले खाँदै बस्दै। अब यस्तै है हाम्रो कन्टेन्टहरू चाहिँ हेरिदिनु होला साथीहरू अन्तिमसम्म। यसो च्यानललाई बिजी राखौँ, एक्टिभ राखौँ है त साथीहरू, साथ सपोर्ट दिनु होला। साथ सपोर्टको कुरा गर्नु पर्दाखेरि तपाईँहरूको भिडियो जति छ त्यति म फुल हेरिरहेको हुन्छु। तपाईँहरूको मेरोभन्दा लामै हुन्छ, तर मेरो यो काइँलीको संसारमा चाहिँ कहिले कहिले लामो पनि बन्न सक्छ, किन भन्दाखेरि जे पाए त्यो गन्थन हुन्छ नि त नानीसँग, के हुन्छ कसो हुन्छ, त्यही भएर है त साथीहरू। अनि त्यसो भन्दै यहाँनिर मेरो छोरीले पर देखाइदिन्छु ल तपाईँहरूलाई। अनि साथीहरू हेर्नु त आकाश चाहिँ कस्तो के के भइरहेछ, कस्तो खालको, अनि उज्यालो पनि छ। अनि हाम्रो छिमेकीको घरहरू देखिरहेछ। आकाश एकदम हराभरा भइरहेको थियो, अहिलेको अहिले फेरि यही हेर्नु त क्लाउडी भइसक्यो अहिले त स्काई त। अनि त्यस्तै छ साथीहरू। अनि मैले देखाइदिनु खोजेको चाहिँ हेर्नु है त, लु हेर्नु, ऊ परको त्यो झुन्डाको बट्टाहरू छ नि त्यो फुलको, त्यो चाहिँ मैले पहिला नै जानुभन्दा अगाडि 2 वर्ष अगाडि रोपेको फुलहरू चाहिँ त्यो ती झर्ने रहेछ, ती नै फुल्ने रहेछ के, आफै सर्ने अनि मर्ने फेरि उम्रिने गर्दो रहेछ। अनि त्यो चाहिँ त्यसरी फुलिरहेको छ। अनि त्यहाँ फुलेको देखेर चाहिँ मेरो छोरीले त्यो त कस्तो राम्रो मैले रोपेको अहिलेसम्म रहेछ भनेको त होइन नि, तपाईँ जानुभएपछि मैले सबै फेरि पोखाएर नयाँ बनाएको अरे क्या, झुट बोलेर। केही भन्ने उपाय छैन उनीहरूको, स्वीकार्नु नि है मम्मी तपाईँ आएपछि अलिकति राम्रो भयो, मेरो मन पनि त ढुक्क हुन्छ नि कमसेकम, त्यो पनि छैन। उसले पो गरेको अरे, पहिला मैले नै गरिरहेको क्या तिनीहरू, अनि त्यही झर्ने फेरि त्यही उम्रिने मर्ने हुँदो रहेछ के। अनि उसले अरे मलाई थाहा छ नि त, फेरि मेरो छोरीले साँच्ची नै भनेको कि नभनेको मलाई थाहा हुन्छ नि त, उसको कस्तो प्रकारको कहाँसम्म के गर्छ भन्नु, ऊ मरेर दुःख गर्छ, उसको ड्युटी पुरा गरेर आएपछि कहाँ लडौँ कहाँ सोफा भएर लडिहालौँ र ऊ पुरा आइया र अथा गर्दै बस्ने मान्छेले त्यो खोदाल्दै त्यो बनाउँदै मिलाउँछ त, झुटी कहीँ कि भनेको नि मैले। रिसाउँछ नि तर छोडिदिएको के हुन्छ र, मैले चाहिँ उनीहरूको मन मात्रै बुझेको है साथीहरू। हेर्नु न यो थुपारेको त ती पो उम्रिनु थाल्यो, अब काट्नु पर्ने। गमला किन्छु मेरो छुट्टी भएपछि मम्मी भन्छ, गमला पनि कहिले किन्दैन, अनि गमला किन्छु भन्छ किन्दैन।
I'll do too.
हेर्नु त यसरी उम्रिरहेको छ, यसलाई काटकुट बनाएर टुक्रा बनाएर गमलामा हालेर यो वरिपरि गमला राख्छु।
Also, you have to do some time.
उनीहरू हरहर फुलेको फुल मन पराउँदैनन् क्या, एकदमै यो हरभर फुलेको त मेरो लागि मात्रै हो, उनीहरूले त त्यो बोट मात्रै हरियो देख्ने मात्रै मन पराउँछन्। अब त्यस्तै खालको खै के के पो गर्ने होला है साथीहरू। आफूलाई त ढुक्क लागेछ। त्यो मैले पहिला देखाएको थिएँ त नि यो उयोहरू त यो बोटहरू कस्तो नराम्रो थियो नि त है, अहिले त धेरै राम्रो भएको छ नि त, म त खुसी लाग्छ क्या। ल साथीहरू त्यस्तै आफ्नो प्रशंसा गर्नु बाहेक अरू के नै गर्नु छ र है त।
I also like time.
लु साथीहरू खाना पनि पो खान्छ त, हेर्नु न यो यति चाहिँ मैले चारवटा चाहिँ मैले खाएको, उसैले खायो है। यसरी खायो भने राम्रो पनि हो नि भन्छ नि त। अनि ऊ रमाएर यसरी बाहिरतिर निकाल्यो भने खुसी भएर खान्छ के। एउटै पिस रहेको रहेछ, यो म खाँदैछु, भोलि 5 पिस खाएँ होला, 4 पिस भयो योसँग। एउटा डल्लै ठुलो सुन्तला आधी किलोको थियो, त्यही काटेको खाइसक्यो, उसलाई मनपर्छ क्या। You having fun or not?
Whoa. Can I have more orange?
अब can I have more orange भन्नु थाल्यो। अब भित्र छ कि छैन म चेक गरेर आउँछु। You sit here and I will bring. हेर्नु साथीहरू, ऊ फाइट गर्ने अरे, मोन्स्टर आउँछ अरे, त्यहाँ फाइट गर्दै गर्छ अरे, म चाहिँ सुन्तला लिएर आऊ भन्छ। अब ढोका खोलेर गएर सुन्तला छ कि छैन फेरि अब खान्छ पो त मजाले, फेरि खानु पनि। जिउ पनि 4 वर्षको बच्चा जस्तो छ त, हेर्नु त। आमामामामा, 8 वर्षको बच्चाभन्दा बढी बलियो छ। के गर्ने साथीहरू, खुसी भयो भने ऊ दिनभरि खेल्यो भने उनीहरूको आमाहरूले त टिभी पनि हेराएर राख्छ नि, म त जे भए पनि बोजू हो, टिभी हेराएर राखिरहनु पनि सक्दिनँ। त्यही भएर यी एउटा मात्रै सुन्तला रहेछ, अब फेरि काटेर लगिदिनु पर्यो। अनि खान्छु भन्दैछ है त साथीहरू। काट्ने हो अब सुन्तला चाहिँ, अनि यहाँ नाइफ छ, काट्नुपर्छ।
Here, but the cat is bomb.
Okay, I will bring for her food. You gonna feed her? You want to feed or not?
I said Taki's not here.
It's gone out?
Yeah.
Okay, then I have to cut orange. Okay, let me do.
I said the cat is bomb. Okay, give me an ear.
Oh, okay, okay.
Give me an ear.
ल साथीहरू काटिसकेँ, अब यहाँ फेरि हालेर लानु पर्यो बाहिर। उकै एकैपल्टमा खाइ पो दिन्छ त मजाले, मन पराउँछ खान्छ, अझै माग्दै थियो।
My magic bomb.
अनि Okay, go go go, okay go.
Let's go and beat the monster. Easy peasy.
मैले लिएको देखेर यहाँ नाच्दैछु, कस्तो मन पराउँछ खाँदैछौ।
Easy.
You have a sit there, I am here on my place, come. त्यहाँ हेर्नु, ऊ लुक मी, उसलाई हेर्नै पर्ने भयो अरे ऊ त्यहाँ हेर्नु नि, look at me, take a video भन्छ। Yeah, I know. Oh, how strong, running very nice. के भन्नु छ र साथीहरू, उसले उफ्रेको नाचेको पनि भिडियो बना भन्छ। Come, don't touch there, okay?
Not funny, नानी. Come here, please. I need you sit here. Okay, sit here.
I put my there.
Yeah.
So I'm putting my there plant to be beautiful plant. Ready? I'm gonna take it.
Good.
I'm also looking there.
Good idea. त्यहाँ हेर्नु न, उसले रोपेको प्लान्ट अरे। त्यस्तो कुरा पनि अब उम्रिन्छ अरे, अनि ठुलो हुन्छ अरे, अनि त्यसपछि हेर्ने अरे उसले, त्यस्तो भन्छ। ल साथीहरू, उसले त हातमा फोहोर छुयो नि त त्यहाँ, अनि फेरि खाना आउनलाई त ऊ भयो भनेर अब यहीँ पर्खिनु अरे, ऊ हात धोएर आउँछ अरे। ल साथीहरू, त्यस्तै हो। अब यो राम्रो होइन, मेरो जे छ रहन सहनहरू मैले मेरो च्यानल एक्टिभ राख्नलाई गर्दैछु। यसरी फुल हेरेर साथ सपोर्टहरू दिनु होला र नयाँ जुर्नेहरूले लाइक, सब्सक्राइब, सेयर गरेर जुर्नु होला, भिडियोमा कमेन्ट छोड्नु होला। तपाईँहरूको कमेन्ट हेरेर म तपाईँहरूलाई पनि फलो ब्याक गर्नेछु। र त्यसो भन्दै अब आजको दिन यत्तिकै। अब दिनभरि के के पो हुन्छ, सबै खिचेर साध्य पनि छैन, नातिनीले त्यति उ पनि गर्दैन होइन। साथीहरू, अब यतिमै म चाहिँ अब यो भिडियोलाई यहीँ टुङ्ग्याउने छु र अर्को यस्तै भ्लगहरूमा भेट्ने बाचा गर्दै अहिलेको लागि अनि तपाईँहरू खुसी रहनुहोस्, तपाईँहरूको हप्ता दिनहरू राम्रोसँग बितोस्, त्यस्तै सबैजना सुखी खुसी रहनुहोस् भन्दै अहिलेको लागि जय नेपाल।